पहिला केही पनि समस्या नभएको व्यक्ति एक्कासी प्यारालाइसिस भएर ढल्नुभएको तपाईँले सुन्नुभएको होला। 90% भन्दा बढी व्यक्तिहरूमा हाई ब्लड प्रेसरको कुनै पनि लक्षण हुँदैन र यदि यहाँहरूले आफ्नो ब्लड प्रेसर चेक गर्नु भएन भनेदेखि तपाईँको ब्लड प्रेसर हाई छ कि छैन भन्ने कुरा थाहा हुँदैन। ब्लड प्रेसरको मुख्य लक्षणहरू जस्तो टाउको दुख्ने, छाती दुख्ने, चक्कर लाग्ने, घुमाउने भनेको जम्मा 10% व्यक्तिलाई मात्रै देखिन्छ। त्यसैले पनि ज्यादातर व्यक्तिहरूमा चाहिँ उच्च रक्तचापको कुनै पनि लक्षण नदेखिने भएको कारणले गर्दाखेरि र तपाईँले ब्लड प्रेसर नाप्नु भएन भनेदेखि तपाईँको ब्लड प्रेसर चाहिँ बिस्तारै बिस्तारै ग्रेजुअली बढ्दै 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 जान्छ र यो बढेको प्रेसरले तपाईँको शरीरमा कुनै पनि किसिमको असर देखाउँदैन र तपाईँलाई त्यो अघि मैले भनेको जस्तो लक्षण नदेखिन सक्छ। भन्नुको मतलब तपाईँको शरीरले हाई ब्लड प्रेसरलाई थेक्दै थेक्दै जान्छ र यस्तो बिन्दुमा गएर पुग्छ कि तपाईँको ब्लड प्रेसर 81, 180 भन्दा माथि जाने सिस्टोलिक ब्लड प्रेसर वा डायस्टोलिक ब्लड प्रेसर चाहिँ 100 वा 110 भन्दा माथि जान सक्छ र त्यसले गर्दाखेरि टाउकोमा चाहिँ यसले एकदम ठुलो असर गरेर टाउको नसा फुट्ने वा टाउको नसा ब्लकेज हुने, त्यसै गरी मुटुको नसामा ब्लकेज भएर चाहिँ हार्ट एट्याकको समस्या आउने जस्ता समस्याहरू देखिन सक्छ। त्यसैले पनि हाई ब्लड प्रेसरलाई चाहिँ हामी साइलेन्ट किलर भनेर भन्छौँ र जुनसुकै उमेरको व्यक्तिहरूले पनि कम्तीमा वर्षमा एकपटक चाहिँ आफ्नो ब्लड प्रेसर कति छ भनेर चाहिँ मापन गरेर हेर्न आवश्यक हुन्छ। अब यो विशेष गरेर हाई ब्लड प्रेसर भनेको चाहिँ अलिकति उमेर बढ्दै गएपछि जाने रोग हो यो, होइन। जस्तो उमेर बढ्दै गए पछाडि हाम्रो शरीरको धमनीहरू अलि स्टिफ हुँदै जान्छ, साँघुरो हुँदै जान्छ, जसले गर्दाखेरि प्रेसर चाहिँ निकाल्छ। त्यसै गरी अब यो बच्चाहरूमा पनि अब यो अलिकति यङ मान्छेहरूमा विशेष गरेर 10 वर्ष, 15 वर्ष, इभन 20 वर्ष भनौँ या बच्चाहरूमा पनि चाहिँ अहिले चाहिँ हाई ब्लड प्रेसरको समस्याहरू देखिएको छ। अब यो चाहिँ विशेष गरेर बच्चाहरूमा देखिने ब्लड प्रेसर भनेको खानपानसँग सम्बन्धित भन्दा पनि यो ब्लड प्रेसर भनेको चाहिँ अलिकति यो हामी भन्छौँ इसेन्सियल हाइपरटेन्सन भन्छौँ। भन्नुको मतलब चाहिँ यो अन्य कुनै रोग भएर चाहिँ शरीरमा कुनै रोग देखिएर हुने किसिमको हाई ब्लड प्रेसर हो। जस्तो कुनै एउटा बच्चाकै कुरा गरौँ, कुनै अब 10 वर्षको बच्चामा चाहिँ यदि मुटु सम्बन्धी समस्या देखियो भनेदेखि त्यो बच्चामा चाहिँ हाई ब्लड प्रेसर देखिन सक्छ। त्यसै गरी त्यही बच्चामा कुनै बच्चामा चाहिँ अब थाइरोइडको समस्या देखियो या अरू कुनै पनि किसिमको इन्डोक्राइन सम्बन्धी समस्याहरू देखियो भनेदेखि अब त्यस्तो अवस्थामा चाहिँ बच्चाहरूमा चाहिँ हाई ब्लड प्रेसर देखिन सक्छ। र विशेष गरेर बच्चाहरूमा देखिने ब्लड प्रेसर भनेको चाहिँ खानपानसँग सम्बन्धित नभएर यो प्राइमरी हाइपरटेन्सन यानि कि शरीरभित्र कुनै रोग भएर हुने किसिमको ब्लड प्रेसर हो।